གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་
བསྔོ་བ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་
བགྱི། ལས་དང་གློ་བུར་རྐྱེན་ལས་གྱུར་པ་ཡི།
སྲོག་འཕྲོག་ནད་ཀྱི་སྡུག་བསྔལ་ཇི་སྙེད་པ། འཇིག་རྟེན་ཁམས་སུ་འབྱུང་བར་མ་གྱུར་ཅིག།
འཆི་བདག་གཤིན་རྗེ་ཁ་ནང་ཆུད་པ་དང་། ནད་ཀྱི་མིང་ཙམ་ཐོས་པས་སྐྲག་བྱེད་པའི།
སྙིང་རྗེ་དཔག་དང་རྟག་པའི་རིགས་སོགས་ཀྱིས། ལུས་ཅན་ཀུན་ལ་གནོད་པར་མ་གྱུར་ཅིག། གནོད་པའི་བགེགས་རིགས་སྟོང་ཕྲག་80་དང་། གློ་བུར་ཡེ་འབྲོག་360་དང་།
404་ནད་ལ་སོགས་པ་ཡིས།
ལུས་ཅན་ཀུན་ལ་འཚེ་བར་མ་གྱུར་ཅིག། ལུས་སེམས་བདེ་བ་མ་ལུས་འཕྲོག་བྱེད་པའི།
འབྱུང་བཞི་འཁྲུགས་པའི་སྡུག་བསྔལ་ཇི་སྙེད་པ།
མ་ལུས་ཞི་ཞིང་རྟག་ཏུ་བདེ་བ། ཚེ་རིང་ནད་མེད་བདེ་སྐྱིད་ལྡན་པར་ཤོག། བླ་མ་དཀོན་མཆོག་གསུམ་གྱི་ཐུགས་རྗེ་དང་། མཁའ་འགྲོ་ཆོས་སྐྱོང་སྲུང་མའི་ནུས་པ། ལས་འབྲས་བསླུ་བ་མེད་པའི་བདེན་སྟོབས་ཀྱིས། བསྔོ་བ་སྨོན་ལམ་བཏབ་ཚད་འགྲུབ་པར་ཤོག།
འཇིག་རྟེན་བདེ་ཞིང་ལོ་ལེགས་དང་།
འབྲུ་སྣ་འཕེལ་ཞིང་ཕྱུགས་འཕེལ་བ། དགེ་ལེགས་ཐམས་ཅད་འབྱུང་བ། ཡིད་ལ་བདེ་བ་ཀུན་འགྲུབ།
འགྲོ་བའི་སྡུག་བསྔལ་སྨོས་ཅི་དགོས། བདེ་བ་ཐམས་ཅད་འབྱུང་བའི་གནས།
བསྟན་པ་རྙེད་དང་བཀུར་སྟི་དང་།
བཅས་ཏེ་ཡུན་རིང་གནས་གྱུར་ཅིག། སྟོན་པ་འཇིག་རྟེན་
ཁམས་སུ་བྱོན་པ་དང་། བསྟན་པ་ཉི་འོད་བཞིན་དུ་གསལ་བ་དང་།
नेगेटिभ भएर पोजिटिभ चाहिँ पाउनु सक्दैन भनेर धर्म विश्वास नगर्नेलाई पनि यो थाहा छ, विश्वास गर्छ। धर्म उनीहरूले पनि यसमाथि अभ्यास गर्छ नि। कुरो यो पुण्य अभ्यास, पुण्य काम, पुण्य गर्ने मतलब के हो? पुण्य भने कस्तो चिजलाई पुण्य भन्छ? जुन उपाय र ज्ञानले हाम्रो मनलाई कुशल बनाउन सक्छ, त्यो कामलाई चाहिँ पुण्य भन्छ क्या। बुझ्नुभयो? पुण्य भन्छ नि हामीले। कसोलाई पुण्य भन्छ? जुन ज्ञान र उपायले हाम्रो मनलाई कुशल बनाउन सक्ने, त्यसलाई चाहिँ हामीले पुण्य भन्छ। त्यसो गर्दा पुण्य गर्नुपर्छ भन्ने मतलब के हो? मनलाई कुशल बनाउनु पर्छ भन्ने त्यो हो। अन्त मनलाई चाहिँ किन कुशल बनाउनु पर्छ? जब मन कुशल हुन्छ, तब त मनमा सुख शान्ति हुन्छ। जब मन कुशल हुँदैन, मन सुख शान्ति हुनै सक्दैन। त्यसो गर्दा हामीले चाहना के हो? सुख शान्ति हो। सुख शान्ति चाहनु लागि स्पष्ट छ कि हामीले पनि बुझिरहेको छ कि मूल कुरा चाहिँ के रहेछ? मन कुशल बनाउनु पर्दो रहेछ। मन कुशल सफा छ भने सुख शान्ति त खोज्नु पर्दैन, आफै आफ आएर हुन्छ। मन कुशल छैन, मनमा कुकर्मको सोचाइ छ भने, जसोसुकै मनमा क्लेशहरू फैलिरहेको छ भने सुख शान्ति हुनै सक्दैन। अन्त मन सुख शान्ति हुने कति महत्त्वपूर्ण हो? एकदम महत्त्वपूर्ण हो। मन सुख, स्वयं आफ्नै मन सुख शान्ति छ भने घर सुख शान्ति राख्न सक्छ। मन सुख शान्ति, मनमा सुख शान्ति छैन भने घर सुख शान्ति बनाउन सक्दैन। तपाईँहरूको महिनाको जागिर करोड रुपियाँ नै होस्, तर तपाईँहरूको मनमा सुख शान्ति छैन भने घरमा सुख शान्ति राख्न सक्दैन। तपाईँहरूको त्यो घर न्यानो गरेर राख्न सक्नुहुन्न। घर न्यानो गरेर परिवार सबै खुसी हुन लागि एउटा अर्को महत्त्वपूर्ण चिज के हो भन्दाखेरि मन सुख शान्ति हुनु, मन सुख शान्ति हुनु पर्यो। मनमा सुख शान्ति छैन भने 150 रुपियाँ गर्ने बासमती चामल पनि मिठो हुँदैन। त्यति बेला अमिलो, तितो, के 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 गनाउन थाल्छ। त्यो मलाई थाहा छ कि पुण्य अभ्यास भन्ने चाहिँ एउटा धार्मिक विचारको के भन्छ अभ्यास एक्लै होइन रहेछ कि। यो त के रहेछ भन्दाखेरि पुण्य अभ्यास भन्ने यो त हाम्रो मन एउटा कुशल बनाउने भयो एउटा उपाय नभए मार्ग रहेछ। जुन मार्गले र उपायले हाम्रो मनलाई कुशल बनाउन सक्यो भने मन सुख शान्ति। जति मन सुख शान्ति, त्यति मनमा आत्मविश्वास पनि फैलिँदै जान्छ, बलियो हुँदै जान्छ। आत्मविश्वास जति बलियो हुँदै जान्छ, त्यतिको हामीलाई दुःखलाई के भन्छ, फेस गर्न सक्नेको शक्ति हुन्छ, दुःखलाई सामना गर्न सक्ने शक्ति हुन्छ। मनमा त्यो आत्मविश्वास छैन भने सानो दुःखलाई पनि हामीले सामना गर्नेको शक्ति हुँदैन। रङ्गिल चङ्गिल छ जिन्दगीमा, रोक्नु सक्दैन, कसले पनि रोक्नु सक्दैन। प्रार्थना गरेर पनि यसलाई रोक्नु सक्दैन। यो रङ्गिल चङ्गिललाई जति प्रार्थना गरे पनि त्यसलाई एक रङ बनाउन सक्दैन, सकेको छैन। यो संसारमा हजारौँ वर्ष भइसक्यो प्रार्थना गरेको मान्छेले। हामीले एउटा बुझ्नुपर्ने के हो भन्दाखेरि हाम्रो बुद्ध धर्म भन्ने चाहिँ एउटा श्रद्धा अथवा विश्वास धर्म भन्ने होइन, विश्वासको हिसाबमा जानुपर्ने धर्म होइन। यो बुद्ध धर्म भन्ने चाहिँ के हो भन्दाखेरि ज्ञान धर्म। ज्ञान धर्म तपाईँहरूले पनि सुन्नुभएको छ होला, बुझ्नुभएको छ होला, तर म आज पनि यता स्पष्ट गरिदिन्छु। बुद्ध धर्म भने विश्वास धर्म होइन, बुद्ध धर्म भने ज्ञान धर्म हो। बुद्ध स्वयंले पनि भन्नुभएको छ कि जसरी हामीले एउटा सुन किन्नु जाँदाखेरि कसरी किन्छ त? ग्यारेन्टी खोज्छ, के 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 खोज्छ। मान्छेहरूलाई पहिला पसलमा जान अगाडि पनि मान्छेहरूलाई सोध्छ कुन चाहिँ पसलमा सुन राम्रो दिन्छ, बुझ्छ है, कहाँ कहाँ बुझेर बल्ल अन्त यो चाहिँ अब साँच्ची नै रहेछ भन्दाखेरि बल्ल हामीले किन्छ होइन। यत्तिकै गएर जहाँ पाए त्यहाँ गएर त हामीले सुन किन्दैन नि, मजाले बुझेर बल्ल अब यो यताबाट चाहिँ अब साँच्ची नै राम्रो पाउने रहेछ भनेर बुझ्दाखेरि बल्ल त्यो पसलमा गएर हामीले सुन किन्छ। जिन्दगीको भविष्य चाहिँ राम्रो हुनु लागि मान्छेलाई ज्ञान चाहिँदो रहेछ भनेर बुझेर हो नि। अब त्यस्तो बुझ्दै बुझ्दै पनि तपाईँहरूले म एउटा प्रश्न सोध्न चाहन्छु कि कसरी चाहिँ आफ्नो जिन्दगीको दुःखलाई ज्ञानले हटाउन सक्छ, सुखलाई ज्ञानले प्राप्त गर्न सक्छ भनेर त्यो चाहिँ तपाईँहरूले कसरी बुझ्न नसकेको त? छोराछोरीको जिन्दगीमा ज्ञान छ भने उनीहरूलाई दुःखबाट बचाउन सक्छ भनेर थाहा छ है। उनीहरूलाई ज्ञान छ भने उनीहरूलाई भविष्य राम्रो हुन्छ भनेर थाहा छ है। तर जिन्दगीको मूल हामीले दुःखबाट बचाउने, सुख प्राप्त चाहिँ ज्ञानबाट हुन्छ भनेर त्यो चाहिँ कसरी छुट्यो त? त्यो चाहिँ कसरी बुझ्न नसक्यो तपाईँहरूले? त्यो मलाई चाहिँ कोही बेला अलिकति अचम्म नै लाग्दछ। त्यसो भएर एउटा यो संसारको अनौठोको लिस्टमा राख्नु पर्यो भने यो कुरा चाहिँ म एउटा अनौठो लिस्टमा राख्छु क्या। इङ्ग्लिसमा भन्यो भने I feel very ironic that when you know that how important the education is, because if the child is well educated, then the child can have a bright future and wouldn't suffer. While when you are fully aware with this, by the same time, how come you are not aware that our happiness also comes from wisdom, and the wisdom is the one that can protect us from our suffering? How come you are not aware with this point? So that's why I feel it's very, very ironic. अनौठो। त्यसो गर्दा जे बुद्धले भन्नुभएको छ, why it is very practical, हो कि होइन? किन बुद्धले ज्ञानलाई यति साह्रो अब के भन्नु, विश्वास नै भन्नु है, विश्वास गर्नुभयो? किन भन्दाखेरि वास्तविक दुःखलाई हटाउन सक्ने, सुख दिन सक्ने चाहिँ ज्ञान रहेछ नि।
नमस्ते, हाम्रो हिमाली च्यानललाई सबै दर्शकहरूलाई हेर्नु भइरहेको जति पनि महानुभावहरू जति पनि छन् उहाँहरूलाई सबैलाई हामी योल्मो बुद्धिस्ट एसोसिएसनको तर्फबाट सबैलाई हार्दिक अभिनन्दन जनाउँदै र आज यो जुन पूजा भइरहेको छ त्रिपिटक, जो चाहिँ काङ्ग्युर पूजा भनिन्छ, यो चाहिँ हामी विश्व शान्तिको लागि विशेष अब यो महामारीहरू जति पनि अहिले संसारमा जति पनि अब दुख बिमार अब किसिमको के भइरहेको छ त्यो सबैको शान्तिको लागि हामीले यो पूजा गर्नु आज चाहिँ समापन भइरहेको छ। अस्ति 27 तारिकदेखि लिएर आजसम्म हामीले आज चाहिँ
वाङ यानि यो वितरण के वितरण गरिरहेको छ हामीले के यो वाङ भन्छ हामीले यो आयुको यो त्यो के भन्छ अभिषेक, आयु अभिषेक गरेर आज चाहिँ समापन भइरहेको छ। र हाम्रो रिम्पोछे चाहिँ उहाँ कालिम्पोङ वासस्थान हो उहाँको खास चाहिँ। र उहाँबाट हामीले अस्ति 23 तारिकदेखि ल्याएर पूजा गरेर हिजो चाहिँ उहाँलाई हामीले यहाँ आलुबारी गुम्बामा ल्याउन सफल भयो। र आज चाहिँ उहाँको हातबाट वितरण भइरहेको छ। उहाँ अहिले देखिरहनु भएको छ यो पुरा पब्लिकहरू सबै प्रायः धर्मावलम्बीहरू सबै आएर बसिरहेका छन् र विशेष आज सक्सेस भयो।
आज यता पाल्नुभएको हाम्रो भक्तजनहरूलाई अन्त यता आज यता म एसोसिएसनले मलाई एउटा छेउ गरिदिनु भनेर मलाई रिक्वेस्ट गर्नुहोस् त। अन्त आज तपाईँहरूलाई एउटा म छेवाङ दिँदैछु। अन्त छेवाङ भने चाहिँ आयुको अभिषेक, आयुको अभिषेक। यो संसारमा सबसेभन्दा हामीलाई प्यारो माया किम्ती चाहिँ के हो भन्दाखेरि हाम्रो आयु हो, हाम्रो आयु हो। आयुभन्दा ठुलो किम्ती यो संसारमा केही छैन। सबसेभन्दा हाम्रो प्यारो हाम्रो आफ्नो आयु। त्यस कारणले गर्दा यो आयुको अभिषेकले चाहिँ अन्त हाम्रो अकाल मृत्यु र हाम्रो आयुमाथि भएको बाधा दशाहरूलाई हटाएर अन्त बुद्ध अपारमिता अथवा अमितायुको आशीर्वादले गर्दा अन्त हामी लामो समयसम्म यो संसारमा बाँचिन सक्ने र त्यस कारणले गर्दा अन्त हामीले पुण्य कर्म अभ्यास गर्न सक्ने, धर्म अभ्यास गर्न सक्नेको मौका पाउन सक्छ। त्यसले गर्दा बुद्ध शाक्यमुनि स्वयंले के भन्नुभएको छ भने धर्म अभ्यास गर्ने अवलम्बीहरूलाई अन्त आयु लामो आयुको साधना र
27 तारिक अप्रेलदेखि यो 8 दिने जुन कागिर पूजा थियो आज चाहिँ यसको समापन भइरहेछ। र हिजोसम्म चाहिँ यो कागिर त्रिपिटक पढेर सक्यो र हामीले सबै सर्वप्राणीमा सुख शान्ति र समृद्धि बढेर जाओस्, सबैले अति सुखवती भवनमा चाहिँ जन्म लियोस् भन्ने हेतुले 6 लाखको बानीले हामीले यही हिसाबले चाहिँ आज हामीले कागिर पूजा गरेको थियौँ। र आज चाहिँ हाम्रो 15वां छाङलिङ रिम्पोछे जो उहाँ कालिम्पोङमा बस्नुहुन्छ, हिजो हाम्रो गुम्बामा उहाँले आएर र आज बिहान 10 बजीदेखिको 2 घन्टा बुद्ध धर्मको विषयमा उहाँले उहाँको मुखवृन्दबाट प्रवचन दिएर अहिले अब चाहिँ हामी सबै जति पनि हाम्रो जिन्दाहरू हुनुहुन्छ, जति पनि हाम्रो टाढा टाढाबाट आउनुभएको मान्छेहरू छ, उहाँलाई चाहिँ आयुको अभिषेक अहिले प्रदान गरिनेछ। अहिले हाम्रो खानाको लन्च ब्रेकफास्ट चाहिँ र अब सबैलाई नै यो अब हाम्रो हिमाली च्यानलको तर्फबाट जति पनि हामीलाई यो कागिर पूजा गर्नुमा सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई नै हाम्रो यल्मो बुद्धिस्ट एसोसिएसनको तर्फबाट धेरै धेरै हार्दिक तपाईँलाई धन्यवाद। र हाम्रोबाट केही त्रुटि भयो भने हामी क्षमा चाहन्छौँ तपाईँहरूलाई, यो वाङमा हामीले तपाईँलाई हेर्नु ओर्नु सकेन भनेदेखिलाई पनि। र सबैलाई नै हाम्रो यल्मो बुद्धिस्ट एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद या हामीलाई सहयोग गर्नुभएकोमा।
Granayna Parindaya Soha Om Sarva Devi Soha Granayna Parindaya Soha Om Sarva Devi Soha Sanje Kademba Chuji Kademba Om Sumade Sumade
नमस्कार, म योल्मो बुद्धिस्ट एसोसिएसन आलुबारीको सचिवको हिसाबले आज काङ्ग्युर पूजाको बारेमा केही भन्न लागिरहेछु। 27 तारिकदेखि हाम्रो यो काङ्ग्युर पूजाको आरम्भ भएको हो र हिजो समाप्ति भयो र आज हाम्रो श्रद्धेय छाङलिङ रिम्पोछेद्वारा आयुको अभिषेक दिनुहुनेछ। यसमा जति पनि हामीलाई सहयोग गर्ने हाम्रा धर्मावलम्बी सदस्यहरू, अन्य अन्य मानिसहरू हुनुहुन्छ, जस्तै हाम्रा सेल्फ हेल्प ग्रुपका लेडिज पार्टीहरू अनि ट्राफिक पुलिस जोरबङ्गलो, उहाँहरूले सहयोग गर्नुभएकोमा हामी उहाँहरू सबैलाई धन्यवाद दिँदछौँ। र यो काङ्ग्युर पूजाको बारेमा भन्नु हो भने कोरोना हाम्रो यहाँ गुम्बामा हरेक साल काङ्ग्युर पूजा गरिन्थ्यो, तर कोरोना महामारीको कारणले गर्दा 3-4 सालको ग्याप भएको थियो र प्रथम आफ्टर कोरोना चाहिँ यो यस वर्ष हामीले गर्न लागेको थियौँ र आज पुरापुरी भयो र सबैलाई त्यसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
अन्त यो चाहिँ अमृतको गोली, आयुको गोली। अन्त यो चाहिँ उता हाम्रो सिच्छिम, नेपाल सिच्छिममा बनाएको। अन्त यसमा चाहिँ अब क्याप्चे थिङ्गु खेन्चो रिम्पोछेको स्वयंको त्यहाँ के भन्छ, निधि बक्साभित्र जति छिल्लाहरू छ, सबै हालेर मिसाएर।
ཕྱི་ནང་གསང་བའི་བདེ་གཤེགས་མི་བསྐྱོད་ཅིང། མ་ལུས་ལོངས་སྤྱོད་རྣམས་ཀྱི་ཡོངས་སུ་གནས། བླ་མེད་མཆོག་གི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ།
अहिले सबैजना बसिदिनुहोस् है। रिम्पोछेको वाङ अझै पनि हुनुहुन्छ। अहिले मानिस आनीहरूले खालि मेन्टल खुसी हुनुभएको हो, अनि तपाईँहरूको वाङले एकछिनमा हुन्छ।
དེ་ནས་ཁྱོད་ལ་དེ་རིང་ཕྱིན་ཆད་བཀྲ་ཤིས་ཤོག། དེ་ཉེ་བར་བསྟན་པའི་ཆོས་ལ་ཡང་མེད་པ་ཇི་སྙེད་སུ་ན་བྲག་ཆེན་ལྷ་དང་མི་ཆོས་ཀྱི་དམ་པ་སྐྱེ་བོ་རྣམས་ལ་ཇི་ལྟ་བ་དེ་ནས་ཁྱོད་ལ་དེ་རིང་ཕྱིན་ཆད་བཀྲ་ཤིས་ཤོག།